कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा कृषि अनुसन्धानको क्षेत्रमा भइरहेका प्रयासहरू, कृषि अनुसन्धान कृषक समक्ष कतिको पुगेको छ, कृषि शिक्षामा सुधार गर्नुपर्ने विषयहरू के के छन्, युवा पुस्ता कृषिमा आकर्षित हुन किन नसकिरहेको होला र नेपाली कृषिको समग्र सुधारका निम्ति सरकारले यथाशक्य र नीतिगत हिसाबले सुधार गर्नुपर्ने विषयहरू के के छन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा कार्यरत उपप्राध्यापक एवं नेपाल महिला कृषि विज्ञ समाजकी महासचिव डाक्टर रमा पौडेल। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार नरेश।
कृषि अनुसन्धानलाई औपचारिक हिसाबले अघि बढाउने विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। नेपालमा कृषि अनुसन्धानको विद्यमान अवस्था कस्तो छ? आशातीत छ, चुनौतीपूर्ण छ?
म कृषि क्षेत्रमा एकदमै रुचि राख्ने र आगामी युवा पुस्ताको लागि कृषि क्षेत्रमा रूपान्तरण भएर यसमा भएका कमी कमजोरीहरूलाई यथाशक्य यसलाई चाहिँ सुधार गरेर चाहिँ कृषि क्षेत्रलाई परिष्कृत बनाउँदै जानुपर्छ भनेर पैरवी गर्ने एउटा व्यक्ति हो म, हैन। तपाईँले अनुसन्धान परिचयमा भन्नुभएको जस्तै कृषिको अनुसन्धान, कृषिको प्रसार, कृषिको शिक्षा, युवाहरूको रोजगारी, यी सबै विषयहरू एक अर्कासँग अन्तर्सम्बन्धित विषयहरू छन्, हैन। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यी कृषि शिक्षा, कृषि प्रसार, कृषि अनुसन्धान विभिन्न निकायहरूले नेतृत्व गरेको अवस्था छ। कृषि अनुसन्धानको लागि 2048 सालमा स्थापना भएको नेपाल कृषि अनुसन्धान परिषदले त्यसको नेतृत्व गरेको छ भने कृषि शिक्षा स्थापना भएको लगभग 63-64 वर्ष भइसक्यो, हैन। सुरुवातीमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थानले यसको नेतृत्व गरेको थियो भने अहिले आएर विभिन्न विश्वविद्यालयहरू, अझै भन्ने हो भने 2067 सालमा कृषि तथा वन विश्वविद्यालय जुन नेपालको पहिलो प्राविधिक विश्वविद्यालय, जुन स्टेटले ओन गरेको विश्वविद्यालय छ, त्यो स्थापना भइसकेको कारणले गर्दाखेरि अहिले अरू विभिन्न विश्वविद्यालयहरूले पनि शिक्षालाई हेरिराखेको अवस्था हो। र ती विशेष गरेर अब प्रसारको क्षेत्रमा पनि अनुसन्धानका कामहरू नभएका होइनन्। विशेष गरेर शिक्षालयहरू र चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदले अनुसन्धानलाई चाहिँ यसले अगाडि बढाएको हो, हैन।
भनेको 67 सालपछि अनुसन्धानको कामले अझ रफ्तार लग्दै आयो।
होइन, नेपाल कृषि अनुसन्धान परिषद त 2048 सालमा स्थापना भएको हो, हैन। त्यस पछाडि चाहिँ यो अगाडि गएको हो। अब मैले यसलाई एकदमै ब्ल्याङ्केट रूपमा हेर्दाखेरि चाहिँ म यसो हेर्छु कि यी सबैलाई छुट्टा छुट्टै नराखिकन एउटै बास्केटमा राखेर सुरु गरौँ न, हैन। त्यसो भन्ने हो भने नेपालमा कृषि अनुसन्धान परिषदमा लगभग आजको दिनमा लगभग 80-87 जति वैज्ञानिकहरू कार्यरत हुनुहुन्छ, 165 जना प्राविधिकहरू हुनुहुन्छ। भलै त्यसको दरबन्दी चाहिँ त्यसको लगभग 400-500 दरबन्दीहरू छ जस्तो लाग्छ, होइन, दरबन्दी पुगेको छैन। त्यस्तै गरेर प्राध्यापनको क्षेत्रमा 100-200 कति प्राध्यापकहरू हुनुहुन्छ। र नेपालमै हेर्ने हो भने पनि पिएचडी होल्डरहरू अब नेपाल कृषि अनुसन्धान परिषदमा 80 जना हुनुहुन्छ भने विश्वविद्यालयहरूमा गरेर हामी 150 को हाराहारीमा चाहिँ विभिन्न देशहरूबाट र नेपालमै पनि विद्यावारिधि गरिसकेका वैज्ञानिकहरू छौँ, एउटै पुलमा राखेर हेरौँ। र नेपालमा कृषिको क्षेत्रमा अनुसन्धान र प्रसारको लागि जमिन हेर्ने हो भने नाकसँगै लगभग 1200 हेक्टर जमिन छ, होइन, 900 जति भवनहरू छन्। विश्वविद्यालयसँग पनि 300-400 हेक्टर डेफिनेटली होला, कृषि तथा वन विश्वविद्यालयसँग नै छ। अनि त्यसपछि हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत पगलुवा क्याम्पससँग छ, अरू निकायहरूसँग छ। तर समस्या कहाँ छ भने हामीसँग जनशक्ति पनि छ, हामीसँग जग्गा पनि छ, हामीसँग भवन पनि छ, तर हामी छुट्टा छुट्टै छौँ है।
किन यस्तो?
त्यस कारणले गर्दाखेरि मैले सुरुवातदेखि नै पैरवी गर्दै आएको विषय के हो भने कम्तीमा नेपालको कृषि अनुसन्धान र शिक्षा एउटै छातामुनि हुनुपर्छ, अझै भन्ने हो भने त प्रसारकै छातामुनि हुनुपर्छ भन्ने हो। र नेपालको जसरी हामीले एउटा मात्र प्राविधिक विश्वविद्यालय भनेर कृषि तथा वन विश्वविद्यालय स्थापना गऱ्यौँ नि त हैन, क्षेत्रगत रूपमा हेर्ने हो भने अब साँच्चै नै भन्ने हो भने जसले स्वच्छ खानेकुरा पाउँछ नि त्यसको जीवनको गुणस्तर चाहिँ सबभन्दा उच्च हुनेवाला छ हैन। किनभने अहिले तपाईँले काठमाडौँमै पनि कति विषादी भएका तरकारीहरू पाउनुहुन्छ, फलफुलहरू पाउनुहुन्छ, अब गाउँघरतिर गयो भने बरु अलिकति स्वच्छ खानेकुरा पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि कृषिलाई अरू क्षेत्रभन्दा विशेष महत्त्वका साथ हेरिनुपर्छ भन्ने चाहिँ मेरो पैरवी गर्ने एउटा माध्यम हो। र यसलाई विकास गर्ने हो भने यसलाई विशिष्ट तहमा सरकारले लिनुपर्छ भन्ने मलाई लाग्छ। र कृषिको क्षेत्रमा हेर्ने हो भने भर्खरै मात्र पनि जहाँसम्म मलाई लाग्छ 2081 वैशाखमा जुन मन्त्री परिषदबाटै तत्कालीन मन्त्री परिषदको निर्णयबाट नेपालको कृषि अनुसन्धानको पुनर्संरचना, विशेष गरेर नार्कको पुनर्संरचनाको लागि प्राध्यापक डाक्टर गोविन्द पोखरेलको नेतृत्वमा एउटा उच्चस्तरीय आयोग बनेको थियो। मलाई जहाँसम्म लाग्छ त्यसले भर्खरै मात्र आफ्नो प्रतिवेदन पनि बुझाइसकेको छ। त्यसबाट पनि केही डेफिनेटली त्यो सुझावहरू सरकारलाई आयो होला। र मैले सुरुवातदेखि नै विभिन्न देशहरूमा मैले अमेरिकामा अध्ययन गर्दा र अरू देशहरूको अध्ययन गर्दा पनि नेपालको कृषि अनुसन्धानलाई प्रभावकारी बनाउनको लागि शिक्षा प्रभावकारी हुनुपर्छ र शिक्षा अनुसन्धान र शिक्षा प्रभावकारी भएपछि मात्रै प्रसार प्रभावकारी हुन्छ भन्ने मैले विश्वास लिन्छु। त्यसकारणले यी सबै निकायहरू एउटै छातामुनि आउने व्यवस्था हुनुपर्दछ भन्ने कुराको पैरवी मैले निरन्तर रूपमा गर्दै आएको।
यो कृषि शिक्षामा हिजो आजको अलिक तुलनात्मक हिसाबले भइरहेको अलिकति प्रगतिको बारेमा बताइदिनुहोस् न।
हिजो कृषि शिक्षामा एक किसिमको आकर्षण थियो। सङ्ख्यात्मक हिसाबले हामीले थोरै सङ्ख्यामा चाहिँ हामीले ग्रेजुएटहरू निकाल्थ्यौँ होइन, दीक्षित विद्यार्थीहरू दीक्षित हुन्थे भने सबै दीक्षित विद्यार्थीहरूले रोजगारी पाउँथे। जब रोजगारी पाउँथे अनि त्यसपछि कृषि पढ्यो भने त रोजगारी पाइन्छ भन्ने हुन्थ्यो, आकर्षण बन्थ्यो, महत्त्व बेग्लै थियो, कोही पनि बेरोजगार हुने अवस्था थिएन।
महत्त्व बेग्लै थियो।
तर अहिले अवस्था उल्टेको छ। अहिले चाहिँ कृषि पढेका विद्यार्थीहरूले रोजगारी पाउन मुस्किल भएको छ होइन। त्यस कारणले गर्दाखेरि कृषि शिक्षामा आकर्षण घट्दो छ। यो शिक्षामा आकर्षण त नेपालको विश्वविद्यालयहरूमा वास्तवमा धेरै क्षेत्रमा नभएको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ किन यो आकर्षण कमी छ भन्ने कुराको यसरी जसरी विभिन्न समितिहरू बनेर अध्ययन गरिएको छ, त्यो तत्कालै नेपालको कृषि शिक्षामा आकर्षण किन बढेको छैन। मैले आज अन्तर्वार्ता दिनुभन्दा अगाडि मेरो आफ्नो जुन संस्था छ कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको इतिहास हेर्दै थिएँ। म जन्मिनुभन्दा 4 वर्ष अगाडि 2041 सालमा युएसएआइडी मुसिया प्रोजेक्टबाट मेरै विश्वविद्यालय युनिभर्सिटी अफ इलिनोइबाट आउनुभएका प्राध्यापकहरूले गरेको एउटा चाहिँ अध्ययन प्रतिवेदन म पढ्दै थिएँ र 40 वर्ष लगभगै 40 वर्ष अगाडि गरेको अध्ययन प्रतिवेदन र आजको दिनमा हेर्ने हो भने चाहिँ मेरो अध्ययन संस्थान विखण्डित अवस्थामा छ। यसका केही कारणहरू छन् होइन, केही न्याय अन्यायका सवालहरू पनि छन्। जब कृषि तथा वन विश्वविद्यालय बन्यो त्यस पछाडिबाट त्रिभुवन विश्वविद्यालयसँग एकदमै सीमित स्रोत र साधनमा जति सङ्ख्यामा विद्यार्थीको सङ्ख्या हो त्यो अनुपातमा शिक्षकहरू, त्यो अनुपातमा प्रयोगशाला, त्यो अनुपातमा अनुसन्धानका चाहिँ बजेटहरू भयो भने शिक्षा प्रभावकारी हुने हो। त्यस कारणले अहिले हामीले चाहिँ झनै यो शिक्षालाई अगाडि बढाउनुको साटो अब यो भन्दाखेरि यही क्षेत्रमा काम गर्दा धेरैको मैले गाली पनि खान सकौँला, तर हामीले चाहिँ जति अगाडि बढाउनु पर्ने हाम्रो यात्रा चाहिँ पछाडिको यात्रा भयो। अब यसलाई बसेर समीक्षा गरौँ र अगाडि कसरी जानुपर्छ भन्ने कुरालाई फेरि पनि एकपटक फेरि पुनर्विचार गर्नुपर्ने बेला आएको छ।
अब यो सुधारका लागि चाहिने गर्नुपर्ने कामहरू के हुन्?
कृषि तथा वन विश्वविद्यालय स्थापना हुँदाखेरि 2047-67 सालमा जुन विश्वविद्यालय ऐन आयो, त्यो ऐन आउँदाखेरि तत्कालीन कृषि तथा पशु विज्ञान अध्ययन संस्थानको जुन राम्रो क्याम्पस भएको परिसर थियो, त्यो परिसरलाई लिएर चाहिँ विश्वविद्यालय स्थापना गर्ने भनेर ऐन आयो। तर ऐन आइसके पछाडि त्यो बेलामा भएको पक्लिहवा क्याम्पस र लमजुङ क्याम्पस जुन थियो त्यो कृषि तथा वन विश्वविद्यालय अन्तर्गत परेन। कतिपय दरबन्दीहरू नयाँ विश्वविद्यालय अन्तर्गत गए। तर अहिले चाहिँ जुन सर्वोच्चले नै फैसला गरेर होइन 200-300 कति हेक्टर जमिन दिने भनेको छ, सर्टेन मात्रामा चाहिँ 15-16 करोड कति छ त्यो पैसा पनि दिने भनेको छ। अब त्यो नदिएको अवस्थाले गर्दाखेरि ऐतिहासिक विरासत बोकेको, आज त म रामपुर क्याम्पसको इम्प्लोइ हो होइन, ऐतिहासिक विरासत बोकेको जुन मदर इन्स्टिट्युसन भन्छु म, जुन नेपालको लागि त्यो कृषि शिक्षाको एउटा ऐतिहासिक आलोक बोकेको एउटा संस्था छ, त्यो अलिकति विस्थापित अवस्थामा चलिरहेको छ होइन।
उद्गम स्थल भनौँ,
खैरनी नगरपालिकामा नगरपालिकाको कुनै सहयोगमा हामीले चलाइराखेका छौँ। त्यो भनेको चाहिँ वास्तवमा भन्यो भने त्यो कृषि शिक्षाको त ऐतिहासिक धरोहर नै सरकारबाट न्यायको पर्खाइमा छ भनेर भन्न चाहन्छु।
सरकारले गर्नुपर्ने के हो?
कि हेर्ने हो भने आउनुहोस्, एउटै बास्केटमा राखेर हेरौँ। हामीसँग छ यथेष्ट सम्पत्ति छ, जमिनहरू छ, 1300-1400 हेक्टर जमिन नेपालको कृषि शिक्षा र अनुसन्धानमा छ, भवनहरू छन्, एउटै बास्केटमा राखौँ, एउटै विभागमा राखौँ अनि छलफल गरौँ। विज्ञहरू पनि 80 90 100 कति होइन, लगभग 150 जना पिएचडीहरू हुनुहुन्छ भन्ने मेरो अनुमान छ। किनभने नार्कमा मात्र एकत्रित भएर काम गरौँ, विभिन्न विषय विज्ञहरू हुनुहुन्छ, गरौँ, एउटै छातामुनि आउँ होइन, त्यो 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 लयमा पनि काम गर्न सकिन्छ होइन।
सबैले एकत्रित भएर काम गर्न पाइयो।
सकिँदैन भने छुट्टा छुट्टै हुने हो भने हरेक संस्थालाई न्याय दिन सक्नुपर्छ होइन। छुट्टा छुट्टै गर्ने हो भने त कृषि तथा पशु विज्ञान अध्ययन संस्थानले पनि त आफ्नो भागको न्याय त पाउनु पर्यो नि त।
यहाँ विदेशमा अध्ययन गरेर विद्यावारिधि गरेर आउनुभयो नेपालमा, नेपालकै कृषि क्षेत्रमा केही गर्न सकिन्छ कि भनेर।
हो।
नेपाल कृषि प्रधान देश पनि हो, यहाँको सम्भावना कृषिमै बढी देख्छन् हरेक सरकारहरूले। सरकार परिवर्तन भइरहन्छन् तर प्रत्येक सरकारले के भन्छ भने नेपाल कृषि प्रधान देश हो, यसको सम्भावना कृषिमै छ भन्छन्। तर यहीँका युवाहरू कृषिमा आकर्षित हुन सकिरहेका छैनन्। यो युवाहरू कृषिमा आकर्षित हुन नसक्नुका कारणहरू के हुन्? एउटा यहाँ अनुसन्धानदाता पनि हो, यस हिसाबले पनि
वास्तवमा यसका धेरै आयामहरू छन्। अब कृषिमा लागत बढी लाग्नु, नाफा कम हुनु एउटा विशेष समस्याको रूपमा रहेको छ भने अब जसरी हामीले युवाहरूलाई प्रोत्साहन गर्नु पर्थ्यो, यो क्षेत्रलाई जसरी हामीले पैरवी गर्नु पर्थ्यो, अब जीवनको गुणस्तर त खाद्यान्नसँग जोडिएको छ नि त होइन र। यो खाद्यान्न उत्पादन गर्दाखेरि हाम्रा यी जैविक विविधताहरू जुन छन्, कृषि जैविक विविधताहरू जुन छन्, यसले दिएको उत्कृष्टताको लागि होइन, यो जुन किसिमको उत्कृष्ट हावापानी छ, उत्कृष्ट वातावरण छ, उत्कृष्ट वैज्ञानिकहरू हुनुहुन्छ होइन, विज्ञहरू हुनुहुन्छ, यी सबैलाई प्रयोग गरेर नेपाललाई साँच्चै नै एउटा नयाँ मोडलको उत्कृष्टताको केन्द्र बनाउने हो भने मलाई युवाहरूलाई कृषिमा रुचि हुँदैन भन्ने लाग्दैन। तर हामीले हो एउटा कुरा प्रोत्साहनको अभाव छ।
भनेको प्रोत्साहनको अभाव भयो,
अर्को कुरा भनेको अहिले यो राष्ट्रिय समस्याकै रूपमा रहेको छ कि यो कृषि क्षेत्रमा मात्र होइन, अन्यत्र पनि हामीले युवाहरूलाई केही किसिमबाट चाहिँ, जस्तो मलाई हेर्ने हो भने कतिपय अवस्थामा चाहिँ धेरैले सोध्ने प्रश्न अमेरिका किन बस्नु भएन भन्ने लाग्दो, तर मलाई हेर्दाखेरि मैले जति पनि विभिन्न क्षेत्रहरूसँग मैले काम गरिरहेको हुन्छु, कहिले म गाउँमा सामान्य जनसमुदायसँग बसेर कुरा गरिरहेको हुन्छु, कहिले विद्यार्थीसँग गरिरहेको हुन्छु, कहिले विभिन्न क्षेत्रका मानिसहरूसँग भेटघाट गरिरहेको हुन्छु, मलाई यहाँ बस्दा नै त्यो जीवनको गुणस्तर चाहिँ बेटर लाग्छ होइन, त्यसलाई हो।
मोटिभेसन पनि एउटा कुरो।
त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा हामीले युवाहरूलाई पैरवी गर्ने बेलामा नेपालमै सम्भावनाहरू हुन्छ भनेर हामीले सिकाउन पनि सकिराखेका छैनौँ। र अर्को अवस्थामा समष्टिगत रूपमा राजनैतिक प्रणालीमा देखिएको चाहिँ जुन एउटा निराशा छ, त्यो निराशाले पनि युवाहरूले मेरो पुस्तामा र मेरो आगामी पुस्तालाई सुहाउँदो वातावरण नेपालमा बस्छ भन्ने कुराको विश्वास गर्न नसकेको अवस्था हो। तर त्यसको विश्वास जगाउने चाहिँ जिम्मेवारी पनि हाम्रो नै हो।
अब अघि यहाँले भन्नुभयो म त अब कहिले कृषकसँग हुन्छु, कहिले खेतबारीमा पनि हुन्छु, यसैमा मलाई रमाइलो लाग्छ पनि भन्नुभयो होइन। अनुसन्धानकर्मी पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, त्यसमाथि महिला हुनुहुन्छ होइन, कृषि विषयको जानकार हुनुहुन्छ, अझ यो नेपाल महिला कृषि विज्ञ समाजको महासचिव हुनुहुन्छ। यो नेपालमा महिलाहरूको चाहिँ नि कृषिमा संलग्नताको अवस्था कस्तो छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। कृषि विज्ञहरूको हेर्ने हो भने चाहिँ लगभग 170 जना भन्दा बढी चाहिँ यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत हुनुहुन्छ विज्ञ साथीहरू। त्यस्तै गरेर विश्वविद्यालयमा र नार्कमा दोस्रो हुनुहुन्छ, अनि विश्वविद्यालयमा हुनुहुन्छ र कृषि तथा वन विश्वविद्यालय र हाम्रो Institute of Agriculture and Animal Science र अरू विश्वविद्यालयहरूमा पनि केही हुनुहुन्छ र प्राइभेट सेक्टरहरूमा चाहिँ जुन चाहिँ अलिकति कम हुनुहुन्छ है। विज्ञको हिसाबले हेर्ने हो भने धेरै जस्तो अब निजामती क्षेत्रमा हुने विभिन्न चाहिँ यो सकारात्मक प्रोत्साहनले गर्दाखेरि चाहिँ महिलाहरूको लागि अझै भनौँ अहिलेसम्म हेर्ने हो भने विज्ञ साथीहरूले चाहिँ मन्त्रालय अन्तर्गत चाहिँ राम्रै गरिराख्नु भएको छ भन्ने देखिन्छ। र केही महिला उद्यमीहरूले कृषि क्षेत्रमा राम्रो पनि गरिराख्नु भएको छ। मैले नेपाल महिला उद्यमी महासङ्घका साथीहरूसँग पनि भेटघाट अन्तर्क्रिया गरिराखेको थिएँ। केही महिलाहरूले चाहिँ विभिन्न देशहरूमा एक्सपोर्टकै बिजनेस पनि एग्रिकल्चरबाट गर्नुभएको छ होइन। कृषिमा विविधीकरण, प्रडक्ट उत्पादनलाई विविधीकरण गर्दै अब कृषिजन्य उद्योगहरूको विकासमा उहाँहरू लाग्नु भएको पनि छ होइन। र कृषिमा कति जनसङ्ख्या लाग्छ भन्ने हो भने लगभग पुरुषहरू 55% लाग्नुहुन्छ भने हामीले 65% भने पनि महिलाहरू चाहिँ लगभग 70, 77, 78% महिलाहरू चाहिँ मेरो पेसा के हो भन्दा कृषि भन्ने अवस्था छ। अझै विशेष गरेर विदेशी युवाहरू विदेशिने क्रम बढ्दै जाँदाखेरि पुरुषहरू धेरै विदेशिँदाखेरि चाहिँ कृषिको जुन श्रमिकको जिम्मेवारी छ त्यो चाहिँ महिलाहरूले धेरै लिनु परेको अवस्था चाहिँ छ।
जस्तो कृषि प्रधान देश भनिन्छ, अहिले त यो व्यावसायिक कृषिको क्रम सुरु भएको छ पछिल्लो समय, अब यसमा यान्त्रिकीकरण औद्योगिकरण पनि आयो होइन। तर मूलभूत रूपमा पहाडका गाउँहरू, ग्रामीण बस्तीहरू, दूर दराजमा जुन निर्वाहमुखी कृषि छ, घरमा चाहिँ पुरुष छैन, पुरै त्यहाँ त्यो निर्वाहमुखी कृषि समेत महिलामाथि निर्भर हुनु परेको अवस्था छ। केही अनुसन्धानहरू सफल पनि भएको नार्कले पनि दाबी गर्छ बेला बेला होइन, कृषिमा नयाँ नयाँ कुराहरू पनि आइरहेका छन्, इनोभेसनको युग सुरु भएको छ होइन। कृषक समक्ष पुग्दैन रे के, तर जति राम्रा अनुसन्धानहरू भए तापनि तल कृषकले फिल गर्ने गरिकन, अनुभूति गर्ने गरिकन यस्तो किन भएको होला?
त्यसको मुख्य जरो भनेकै यो हामी अलग अलग हुनुको कारण हो भन्ने लाग्छ मलाई होइन। अनुसन्धानको निकाय नार्क एउटा हिसाबले काम गरिराखेकै छ र विभाग अन्तर्गत हाम्रा तिनै तहका सरकारहरूमा प्रसारका विभिन्न जिम्मेवारीहरू छन्। त्यो बिचमा जुन किसिमले समन्वय हुनुपर्थ्यो त्यो नै हामी चाहिँ गर्न सकिरहेको छैनौँ भन्ने मलाई लाग्छ होइन। अब यसमा मैले भनि नै हालेँ चाहिँ अहिले भर्खरै मात्र 3 सदस्यीय विज्ञहरू मिलेर जुन यो कृषि अनुसन्धानको पुनर्संरचनाको मोडलमा उहाँहरूले अध्ययन गर्नुभएको छ, त्यसको प्रतिवेदनलाई सरकारले सार्वजनिक पनि गर्ने र कार्यान्वयन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो लगायत अझै भन्ने हो भने अब नयाँ सरकार पनि छ, अब यो भाद्र 23 र 24 पछाडि त नयाँ युवाहरूको म्यान्डेट अनुसार देश चल्दैछ भनेर पनि भनिन्छ। त्यो अवस्थामा त कृषि मात्रै किन, कृषिसँग सम्बन्धित विषयहरू वन, सिँचाइ लगायतका संस्थाहरूलाई पनि सँगै राखेर अध्ययन अनुसन्धान र प्रसारको निकायहरूलाई सबल बनाउन सकिन्छ भने तिनै तहका सरकारसँग कसरी समन्वय गर्ने र ती संस्थाहरूका अनुसन्धान र अध्ययनलाई कसरी सबल बनाउने भन्ने कुरामा चाहिँ सरकारी तहबाट राजनैतिक इच्छा शक्तिबाट त्यसलाई हामीले अध्ययन गर्दै जाने हो भने फेरि त्यसमा खोजी गरेर नयाँ मोडलमा चाहिँ देश जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अन्तमा चाहिँ यो जति पनि समस्या हामीले यहाँ जति पनि समस्याहरूमाथि छलफल गऱ्यौँ, यी समस्याहरूको समग्र समाधान गर्नका निम्ति, नेपालको कृषि क्षेत्रको समग्र सुधारका निम्ति सरकारले चाल्नुपर्ने नीतिगत पहल कदमीहरू के के हुन सक्छन्?
पहिला त अहिलेसम्म भइरहेका कामहरू के हुन् र अघिल्ला सरकारहरूले गरेका सकारात्मक कदमहरू के थिए भन्ने कुराको कार्यान्वयन अब अहिलेको सरकार र आगामी सरकारले प्राथमिकतामा राख्नुपर्ने विषयहरू हुन्। मैले उदाहरणको लागि भने धेरै लामो समय पछाडि अलिकति मलाई जहाँसम्म लाग्छ त्यो अनौपचारिक संवादमा पनि यो अहिले उच्चस्तरीय समितिले केही घनीभूत छलफल गरेर प्रतिवेदन ल्याएको छ। त्यो प्रतिवेदनलाई सार्वजनिक गर्ने, कार्यान्वयन गर्ने त्यो आयाममा जाने हो भने शिक्षाका र अनुसन्धानका केही समाधानका उपायहरू आउँछन् जस्तो लाग्छ। त्यस्तै गरी नेपालको अब भोलिका जस्तो युवाहरूले किन पढ्छन् भन्दा रोजगारी पाइन्छ भनेर पढ्छन्, रोजगारी नै पाउन छोडेपछि त कसरी पढ्ने, नार्कमै 60% दरबन्दी चाहिँ खाली छ भन्ने छ। त्यस कारणले गर्दाखेरि भोलि के हुने त, 5 वर्षपछि 10 वर्षपछि के हुने हो त, कसरी प्रोत्साहित गर्ने हो भनेर जाने हो भनेदेखि आखिर हामी सबैको तिम्रो र मेरो भन्ने के छ र होइन। त्यो कारणले गर्दाखेरि देशलाई हिजो पनि एउटा कार्यक्रममा प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो, हामी व्यक्ति केन्द्रित अथवा एउटा संस्था केन्द्रित मात्रै नभइकन देश केन्द्रित भएर देशलाई अगाडि बढाउनको लागि साँच्चै कसरी गर्नुपर्छ भनेर ल्याउने हो भने त कृषि, वन, सिँचाइ यी सबै निकायहरू एकत्रित भएर कुन संरचनामा जानुपर्छ भन्ने एउटा अर्को अध्ययनको जरुरी छ भन्ने लाग्छ मलाई।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनुभयो। कृषि शिक्षा, कृषि अनुसन्धान र समग्र नेपालको कृषिको रूपान्तरणका निम्ति सरकारले लिनुपर्ने पहल कदमी लगायतका विषयमा यहाँले चाहिँ स्पष्ट भाषामा बुझिने गरी बताउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
आफ्ना धारणाहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा कार्यरत उपप्राध्यापक डाक्टर रमा पौडेल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।